जेष्ठ शुक्ल एकादशी कथा, निर्जला एकादशी व्रत कथा। भीमसेनजीले भन्नुभयो, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनिबक्सियोस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन, नकुल, सहदेव पनि हे पूज्यपाद कहिल्यै पनि एकादशीमा खाँदैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्दछन्। हे पितामह, अनि तिनीहरूलाई म भन्दछु, म खाना नखाइकन म बस्न सक्दिनँ, मलाई भोक लाग्दछ भनेर म भन्दछु। म विधिवत जे दान भने पनि गर्न तयार छु र भगवान केशवको पूजा गर्नेछु उपवास नबसिकन। र एकादशीको व्रतको फल कसरी प्राप्त गर्न सकिन्छ त्यो मलाई बताइबक्सियोस् भनेको भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन बोल्नुभयो। व्यासजीले भन्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्दछ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भने, हे महाबुद्धिमान पितामह, तपाईको सामु म बिन्ती चढाउँछु। दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्रै उपवास गर्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर भूमिमा वास गर्दछ। जब म धेरै नै अन्न भुँडी चर्कने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही कालको लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। जसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत कन जसरी तसरी पनि गर्नेछु। त्यसकारण तपाईँ कुनै यस्तो व्रत विचार गरेर मलाई बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गति पाऊँ। तब व्यासजीले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले र सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन र धेरै पुण्यफल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरो बताउँछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जो मनुष्य एकादशीमा केही खाँदैन त्यो जन कहिल्यै नरकमा जानु पर्दैन। व्यासजीको यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरथर कापेका वीर भीमसेनले यस्तो कुरो भन्न थाले। भीमसेनले भने, हे पितामह, के गरौँ म? उपवास बस्नमा म असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत बताई बक्सियोस्। व्यासजीले भन्नुभयो, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघिपछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनु पर्दछ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जल आचमन गर्नुपर्दछ। यस्तो यो आचमनले शरीर शुद्ध पार्ने पवित्र बताइएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल पिउनु अथवा अचाउनु पर्दछ। त्यो भन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा रक्सीपान समानको हुन्छ। अन्न खाँदै खानुहुन्न, नत्र व्रतभङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल त्यसले पाउँदछ। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गरेर मात्र यो संयमी व्रतीले कृत्य कृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यसको पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जलाको यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा कुनै पनि संशय छैन। यो कुरा मलाई साक्षात् शङ्ख चक्र गदा धारण गर्ने भगवान विष्णुले सुनाउनु भएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर भनेर भन्ने विष्णुले एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ र कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको।
विधि विधानको लमलष्ट पनि चाहिन्न। यस्तो प्रकारले यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार यही कुरो म दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वीरकोदर तो फल सुन। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइन्छ हे वीरकोदर भीम तो सबै फल यो निर्जलाको व्रत गरेर पाइन्छ। हे वीरकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्यफल केवल यो निर्जलाको विधिपूर्वक व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य, बल, आयुर्दा तथा पुत्र पुत्री सन्तान, आरोग्य, रूप धन प्राप्त हुन्छ। यसमा दुई मत छैन। यो कुरो तिमीलाई म एकदम साँचो साँचो बताउँछु कि हे नरव्याघ्र मनुष्यहरूमा बाघ जस्ता वीर वीरकोदर, जसले एकादशीहरूको व्रत गर्ने गर्दछ तो मरेपछि त्यस जन भएको जसले एकादशीहरूको व्रत गर्ने गर्छ मरेपछि त्यस जन भएका ठाउँमा बडा भयङ्कर देख्दै डर लाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरि नसक्न लाठा पासा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका शङ्खचक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा उस भएको ठाउँमा आउँछन् र मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुलोकमा लिएर जान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी पनि नपिइकन गर्ने गर्नुपर्दछ। भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्ने गर्यो भने यो मानिसलेका सबै पापहरू छुट्दछन्। हे वीरकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरिको पूजा गर्ने गर। हे देवदेवेश, अब म पानी पनि निर्जलाको व्रत बस्ने गर्छु। हे अनन्त देवेश, तपाईको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि संकल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनुपर्दछ। स्त्रीको होस् वा पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले सबै पापहरू नष्ट हुन्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्दछ। यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालना गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान, दान, जप, होम गर्दछ त्यो जन करोडौं पल सुवर्ण दानको पुण्यफल प्राप्त गर्दछ। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरो श्रीकृष्णको भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्छ उसलाई अर्को धर्मको के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन, अन्न, वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, हे कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने खालका हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छ त्यसले पाप खान्छ अर्थात् त्यो पापी हो। त्यस्तो जन त्यस लोकमा चाण्डाल हो र मरेपछि परलोकमा पनि दुर्गतिमा प्राप्त हुन्छ। अनि जो जन द्वादशीविध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् र अर्थात् ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन् ती परम श्रेष्ठ पद अर्थात् मोक्षगति प्राप्त गर्दछन्। ब्रह्महत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि यस एकादशीको अथवा निर्जलाको एकादशीको व्रत गर्यो भने उसका आफ्ना कुलका सदा सबै पापहरू नाश गरिरहेको हुन्छ र 101 पितृहरूलाई आफ्नो साथैमा भगवान वासुदेवको मन्दिर भवनमा पुर्याउँछ। शान्त चित्तले दान गरे अनि हरिको पूजा गरे रातभर जागरण गरे जस मनुष्यले यो निर्जला एकादशीको व्रत गर्छ, खानपान तथा गाई वस्त्र, राम्रा शय्या आसन, कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्छ तथा सत्पात्र ब्राह्मणहरूलाई जुत्ता पनि दान गर्दछ भने त्यस्तो व्रत निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोकमा जान पाउँदछ। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्दछ ती दुवै प्रकारका जन स्वर्ग जान्छन्, यसमा कुनै सन्देह पनि छैन। यस्तो प्रकारले जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँदछ।
फल यो निर्जलाको कथा सुनेर पाउँछ। निर्जलाको बिहानै दतियन लाएपछि संकल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु, जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी पनि पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी नपिउनु अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता फूलहरूले तथा बत्ती जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न गर्नु।
यसरी विधिपूर्वक पूजा गरेर भगवानको मन्त्र पढ्नु। हे देव देव देवताका पनि देवता, हे ऋषिकेश इन्द्रियहरूका संयमी, हे संसाररूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठमा वास गराउनुहोस्। हे भीम, त्यसपछि आफ्नो सावकाश अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडादान गर्नुपर्दछ। अरू अरू पनि सकेको दान र विशेष गरेर जलधेनु दान अर्थात् जलको पूर्ण घडा सहितको धेनु दान त गर्नै पर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्दछ। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीको दिन ब्राह्मण भोजन गराउँछ, त्यो त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँदछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरे र द्वादशीका दिनमा प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। त यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात प्रसिद्ध हुँदो भयो। इति श्री एकादशी महात्म्यं सम्पूर्णम्। ओम श्री कृष्ण अर्पणमस्तु। हरे नमः।